मानौ कि हजुरहरू एक न्यू युट्युबर हो, एक भिडियो बनाउनु छ। हजुरहरूले 4 देखि 5 घन्टा लगाएर भिडियो स्क्रिप्ट लेख्नुभयो, भिडियो बनाउनु भयो, त्यसमा भोइस ओभर पनि गर्नुभयो, त्यसलाई एडिट पनि गर्नुभयो। यति सब भएपछि हजुरहरूले एउटा I catching thumbnail पनि बनाउनुभयो। हजुरहरूलाई यति गर्नलाई 2 देखि 3 दिन लाग्छ। यति गरे सकेपछि हजुरहरूले एक राम्रो टाइटल पनि बनाउनु भयो, डिस्क्रिप्सन पनि लेख्नुभयो, ट्याग पनि लाउनुभयो। यति सब सकेपछि हजुरहरूले आफ्नो भिडियो फाइनल्ली अपलोड गर्नुभयो। त्यसपछि र 1 घन्टापछि हेर्नुभयो 0 भ्युज, 6 घन्टापछि हेर्नुभयो 0 भ्युज, फेरि 10 घन्टापछि हेर्नुभयो 0 भ्युज। त्यसै गरी एक दिन, 2 दिन, 3 दिन बित्दै जान्छ, नो भ्युज। जसले गर्दा हजुरहरूले आफ्नो च्यानल ग्रो गर्न फेसबुक, वाट्सएप, इन्स्टा ग्रुपहरूमा सेयर गर्नु। हजुरहरूलाई के लाग्छ, आफ्नो भिडियो सेयर गरेर युट्युबलाई थाहा हुँदैन? युट्युबलाई सब थाहा हुन्छ। युट्युब सानो बच्चा होइन। तपाईँहरू वाट्सएप, फेसबुक, इन्स्टा जहाँ कुन जुनै प्लेटफर्ममा सेयर गरे पनि युट्युबलाई थाहा भइ नै हाल्छ। सेयर गर्दा स्टार्टमा भ्युज मिल्छ, तर भ्युज मिल्छ, अलिक दिनपछि आफ्नो च्यानल डेड हुन्छ। पहिलो सेयरवाला ड्यासबोर्ड र दोस्रो नो सेयरवाला ड्यासबोर्ड हो। यो ड्यासबोर्ड हेरेपछि हजुरहरूले के गर्दा ठिक हुन्छ? मेरो त यही सुझाव छ कि हजुरहरूले आफ्नो युट्युब भिडियोको सेयर गर्न बन्द गर्नुपर्छ। हजुर पर्छ। योभन्दा हजुरहरूलाई लाग्ला कि हाम्रो भिडियो सेयर नगरे भिडियोको भ्युज कहाँबाट आउँछ। हस् त, धन्यवाद।